आइतबार पनि सरकारी बिदा छ भन्थे त, फेरि यहाँ त आइतबार बिदा दिए हुन्न। के रहेछ र बिदा भने रहेछन्? के हो के हो यो सरकारी बिदाले नि अचम्मै चाहिँ गर्छ।
के भित्र सिधा भन्छ।
ए आइतबार पनि बिदा छ भन्थे क्यारे, क्यालेन्डर हेरेको फेरि छैन रहेछ, पात्रोमा त लेखेको।
अब नभएपछि के गर्नु र? अरू कुरा के भनेको बुढी, आज पानी नै पर्यो, धेरै चिसो पनि पर्यो, मासु खाऊँ न।
ए पानी पर्न बित्तिकै मासु खाइहाल्न पर्छ?
अनि चिसो भएर त भनेर।
त्यो धनी धनीले हो, पानी पर्न बित्तिकै चिसो हुन बित्तिकै मासु खाने अनि रमाइलो गर्ने, त्यस्तो भनेको त धनी धनीले गर्ने हो। हेर बुढा, हामी गरिबले त त्यो चिसो भयो भन्दैमा पानी पर्यो भन्दैमा मासु खाने दिन त होइन। पैसा सैसा छैन, कहाँबाट ल्याएर दिने हो र पैसा अनि खाने हो र?
धनी मान्छे मात्रै खाने भनेर त लेखे पनि छैन नि त।
लेख्न किन पर्यो त नि, पैसा हुन पर्यो नि, त्यसो भए लिएर आउन त जाऊ।
त्यसो नभन, खाम आज त भनेको मैले।
त्यही त खाने त नि लिएर आऊ जाऊ।
ल्याउ न पैसा।
पैसा चाहिँ कहाँबाट ल्याएर दिने हो र? मैले पैसा भइदिया भएदेखि मैले पर्दैन खान भनिरहन्थेँ र ल्याउनु भनेर दिइहाल्थेँ नि, पैसा छैन त्यही भएर भनेको।
त्यही त आज खाम, बरु भोलि पर्सि म भन्दिनँ भनेर क्या।
ए भोलि पर्सि चाहिँ मुख टालेर बस्छौ? तिमीलाई त मासु त छिन छिनमा दिन दिनमा खाइरहन पर्छ। अहिले त्यसो भन्छौ, भोलि भएपछि फेरि मासु खाम भन्छौ, कहाँबाट ल्याएर पुऱ्याउने हो र? हामी जस्तो गरिबले यस्तो मान्छेले दिनदिनै मासु खान सकिन्छ?
के गर्नु अब,
दिनदिनै मासु खाने भनेको त धनीले हो।
साग सब्जी दाल भने मासु मिठो हुने रहेछ बुढी। अनि
मिठो त हुन्छ नि, हामी गरिब गुर्जालाई कहाँबाट पुऱ्याउने हो र? अनि मिठो भएर धनी हुनपर्छ। त्यही भएर मलाई बिहा गर्नुभन्दा अगाडि नै काम गरेर टन्न पैसा कमाएको भएदेखि त हुन्थ्यो क्यारे। सारा मान्छेहरू त बिहा नगर्दा त विदेश जाने, टन्न पैसा कमाउने, अनि त्यहाँबाट मात्रै बल्ल बिहा गर्ने गर्छन्। तिमी चाहिँ अब केही न कामको उसले बिहा गर्ने, अनिखेर अहिले चाहिँ फेरि मासु खान खोज्ने। काममा जाऊ न, काममा काम गरेर पैसा ल्याऊ, अनिखेरि त्यहाँबाट खाम्ला।
मैले मन पराए पो बिहे गरेँ त, मैले मन नपरे बिहे गर्थेँ नि त।
मन परे नि मन नपरे नि के गर्ने त अब, मनले संसार हुँदैन रहेछ। अब संसार हुन भनेको पैसा चाहिने रहेछ, पैसा नभएपछि के गर्ने? सबैभन्दा मनभन्दा ठुलो धन रहेछ।
पैसा भने कमाउनु नि त बुढी, किन चाहिँ पिर मानेको?
अब कहिले कमाउने? दाँत फुक्लिसक्यो, कपाल फुलिसक्यो, अब 40 कटेर 50 हुने बेला भइसक्यो। अब कहिले अब आडेघाटमा गएर कमाउने हो?
अझै उमेर छ नि त।
उमेर छ अब तिम्रै चाहिँ रहेछ यो 45 कटेपछि उमेर आउने चाहिँ।
अनि जति बुढा हुन्छ
अरूको 40 कटेपछि उमेर गयो भन्छन्, तिम्रो चाहिँ फेरि 45 कटेपछि चाहिँ उमेर आउने रहेछ।
मेरो कहाँ उमेर भर्खर पो आउँदैछ जस्तो छ के।
ए भर्खर 16 वर्ष बैंस आयो,
अनि के त,
अचम्मको कुरा गर्ने रहेछ नि त।
झन् मान्छे बुढा बुढी हुन्छ, झन् भर्खरको जमाना पहिलाको जमानाको उमेर आउँछ अरे त।
उमेर आएर के गर्ने त अब? खोइ कहिले आउँछ उमेर? कहिले एक दिन पनि काम गर्न जान्नौ खै। उमेर आएको मान्छे त काम गर्न जाने हो नि त, पैसा कमाउन जाने, अनि टन्न ल्याउने, अनि त्यहाँबाट खाम भन्ने हो क्या बुढा।
ल कि ल, बरु आज मासु खाऊँ, अब भोलि म काममा जान्छु नि त।
तिमीले त भोलि काममा जान्छु भोलि काममा जान्छु भनेर उधारी जुङ्गा फुलिसके, अब कहिले आउँछ तिम्रो भोलि?
एउटै कुरा थिएँ, दोहोऱ्याएर नभन् न के।
तिमीले दोहोऱ्याउन बाध्य बनाउँछौ त, अनि के गर्नु, दोहोऱ्याउनै पर्यो नि।
भगै बुढी नरिसिन् नै, कति रिसाउँछ के।
नरिसाएर के गर्ने त? त्यसो भए नरिसाएर बोल्ने हो भनेदेखि, नरिसाउने हो भने जाऊ काम गर्न जाऊ, पैसा कमाएर लिएर आऊ, अनि त्यही पैसाले मासु खान जाऊ।
अब मासु खानु बाध्य न्यु पारेर कामै गरेर खानुपर्ने रहेछ।
अनि काम नगरेर त कुकुरले त खान पाउन्न, कुनै कुकुरमा भोक भोकै बस्या हुन्छन्। अब काम नगरे त भोकै परिन्छ त्यो कुकुर जसरी, होइन भने काम त गर्न परिगयो त मान्छे भएपछि। स्वाद सुतेर बसेर खान त कहाँ आकाशबाट बर्सेको त्यही असिना खाए त हो नि।
म चाहिँ अब घर जान्छु, घर गएर बुढीलाई सल्लाह गर्छु, माने भने 1 किलो मासु ल्याएर बुढाबुढो भएर झ्याप्प बनाएर खाऊँ भने मेरो मनमा थियो।
अब के गर्ने, मन भएर के गर्ने त बुढा? त्यही त मनले हुँदैन रहेछ भने त मेरो मासु काटेर तिमी त पकाएर खान्छौ।
मान्छेको मासु मान्छे कसले खान्छ देखेछौ?
अनि के गर्ने त अब, त्योभन्दा उपाय केही छैन हेर, पैसा सैसा छैन। त्यही मैले भनेको खुरुक्क मान, तिमी काम गरेर पैसा लिएर आऊ, पैसा लिएर नि आउन पर्दैन, पैसा कमाऊ अनि उतैबाट मासु लिएर आऊ भरे अनि खाम्ला।
ल ल ल, अब त्यही
स्वाद आऊ, स्वादे जिब्रो अल्छे तिख्रो भने जस्तो खान बसी बसी खान खोज्ने, अनि कहाँबाट चाहिँ पुग्छ त नि?
ल म उतै काम गर्छु,
कुबेरको भण्डार पनि सकिन्छ यस्तो गरे त, एक रुपियाँ काहीँ।
म काम गर्नु गएँ म। ल काम नगरे मासु खानु नपाउने रहेछ।
कुबेरको भण्डार रित्याउने खालको मान्छे त सधैँ सधैँ मासु खान पर्ने, अनिखेरि त्यहाँबाट ऊ उहाँ बसी बसी खान पर्ने रे। मान्छेले कति दुःख गरेर नङनारी ख्याउँदाखेरि त अब भने बेलामा बिहानै बेलुकै मासु खान पाउन्नन्। हाम्रो चाहिँ गिद्ध जस्तो को नि अघिल्लो जन्ममा गिद्ध रहेछ कि यो मान्छे, जति मासु खाए नि कहिले पनि नअगाउने। दिक्क लाग्छ म त। भन्न नि कति भन्नु, भन भने कति कराकी छुच्ची भन्छन्, अब नभन भने भन्न बाध्य बनाउँछन्। को नि जान त गहा, कतातिर गएर कामै पाइएन भने फर्केर आउने होला। सारा दुनियाँ मान्छेलाई काम हुन्छन्, यसलाई फेरि कहिले काम हुँदैन। गर्नु पर्यो नि त ढङ्गले जाँगर लाएर।
के गर्ने, गाईको ठाउँ यस्तो पानी आएर हिलो छ। अब बुहारीलाई पनि यसो के भनौँ भने रिसेला भने डर लाग्छ। यसो हरियो परियो घाँस सास काटेर ल्याइदिएदेखि गाईले खान्थ्यो। बेला बेलामा हरियो घाँस काट्ने ल्याउने गाईलाई खुवाउने गर्दै त हुन्थ्यो नि। राम्रो मुखले भन्दा ए यो बोली यस्तै, यो बुढाको यस्तै हो बोली भन्छ, अलि झड्केर बोल्यो भने रिसिन्छ। ए नबसिकन अलिकति घाँसहरू ल्याइदिएदेखि त हुन्थ्यो नि, गाईले खान्थ्यो नि। दुना गाई दुध दिन्थ्यो। र पानी परेर यस्तो बिजोग छ चिसो ठाउँमा, न यसो बेलामा हरियो घाँस खान पाउँछ न सफा ठाउँमा बस्नु पाउँछ। अब मजाले यसो गर, मैले नै गर्नुपर्ने हो नि, यो मेरै हो नि भनेर अब बुझ्दैन। गए त ल्याइदिए हुन्थ्यो नि, के गर्ने। ए भाइ
जतिखेर नि किचकिच गरेको छ, जतिखेर नि किचकिच गरेको छ। हो त नि आज यसलाई गाह्रो भयो होला, हो त नि आज यसलाई साह्रो भयो होला, यसको पनि ज्यानले सक्दैन भनेर कुनै दिन बुझ्ने होइन।
के भयो?
खालि बुहारीले गरेन, बुहारीले गरेन। के अब म आकाशबाट आएको पानी हिलो नगराउनलाई के थापिएर मैले चाहिँ के पानी रोकम?
हेतरी बारी
सौराबात र गौराबात कसले जान्दछ र?
तिमी किन रिसाएको? यही हो के, राम्रो कुरा बोल्दाखेरि पनि तिमीलाई हुँदैन।
म खुट्टा दुखेछ, म हिँड्न सकेको छैन, यहाँ त्यत्रो सिसाले काटेको छ, अलिकति बुझ्न पर्छ नि बा तपाईँले पनि।
अलि
मैले यो अहिले कसरी गएर घाँस लिएर आउन सक्छु, तपाईँ आफै भन्नु त।
अब के भन्नु,
के भन्ने के बा, तपाईँले कस्तो गर्नुहुन्छ के?
पख न मेरो कुरा सुन।
गरेन बुहारीले गरेन, बुहारीले गरेन, तपाईँको पनि त हातखुट्टा त भाँचिया छैन त बा।
फेरि
बिस्तारामा परेर तपाईँ घिसेर खाने, बैशाखी टेकेर हिँड्ने, व्हिल चेयरमा बसेर हिँड्ने तपाईँ पनि हुनु भएको छैन।
यही कुराको बुहारीको कुरा सुन्छ र मलाई मन पर्दैन।
मलाई नि त तपाईँको कुरा मन पर्दैन।
कमसेकम मैले के चाहिँ भनिरह तिमीलाई गाली गरे होइन,
गाली नगरे नि त, किन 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 बरु सिधै आएर एकमुख गाली गरेदेखि मान्छेले सुन्न सहन सकिन्छ। जतिखेर किचकिच गरेको छ, किचकिच गरेको छ, घरि के भनेको छ, घरि के भनेको छ, मान्छे हो कि के हो तपाईँ?
अरू केही पनि भनेन।
हाम्रो पनि त मन हो, दुख्छ।
तिम्रो मात्रै एक कुरो बोली हुन्छ, हाम्रो पनि बोली पनि सुन्छ दोहोरी हुन्छ त।
तपाईँको बोली के का नै बोली तपाईँको।
मैले अर्को के भने त, अब पानी पर्यो, गाई खुटाउँ हिलो छ, यो भगार सोर्दै हुन्थ्यो।
ए बा, गाईको ठाउँ हिलो तपाईँको मात्रै छैन के,
अनि
दुनियाँको हिलो छ अहिले।
यसो खेतबारी यहाँ गएर हरियो परियो अलिकति घाँस ल्याएर खान्थ्यो।
त्यही त मेरो खुट्टा काटेर यस्तो भएको छ, यो हिलोमा म जाँदाखेरि भोलि मेरो खुट्टा पाकेर काट्न पर्ने भयो भने चाहिँ तपाईँले के गर्नुहुन्छ?
ए बाबा
के मेरो ज्यानभन्दा पनि ठुलो हो?
तिम्रो मनमा के छ के छ, न खुट्टा काटेछ न हात काटेछ।
हिजो बेलुका मैले त्यत्रो मेरो खुट्टा काटो सिसा गढेछ, म हस्पिटल गएर आउँछु बा भनेर मैले हिजो बेलुका एकचोटि सोध्नुभयो, बुहारी हिजो बेलुका यस्तो भन्थिस् तैँले, त गइस अस्पताल भनेर सोध्नुभयो? के ढुङ्गा माटोको ज्यान, सिमेन्टी गरेको ज्यान हो मेरो?
अब के गर्छौ त?
ढलान गरेको घर त भत्केर जान्छ, म त हड्डी र छालाले बनेको मान्छे हो, कति चाहिँ मेरो हो?
अब हस्पिटल गएर उपचार गर्ने कि घरमा बसेर मुखमा चलाउने कि गाई भोको छ घाँस काट्ने नि त?
जाने घाँस काट्न तपाईँको हात खुट्टा भाँचे आएन,
ल हेर,
गएर मजाले काट्दा हुन्छ।
यो मुखको मुख जवासको जवास के लाग्यो बारी? ससुरा बाबुसँग यस्तो जवास लाउनुहुन्छ?
बुहारीसँग यसरी बुहारीलाई के छोरी जस्तो होइन, के छ कसो छ, तँलाई गाह्रो पऱ्यो साह्रो पऱ्यो तपाईँले बुझ्न सोध्न सक्नुहुन्न?
एकैछिन त्यो बन्दुक पड्किएर त वाप पड्केर हुन्छ।
पड्किन्छु त।
व्यवहार के छ कसो छ सोध्नुपर्छ।
व्यवहार के छ कतिचोटि भन्ने हो र? बारम्बार मेरो खुट्टा काटेछ बा, मेरो खुट्टा सिसाले काटेछ, कतिचोटि भन्ने हो र मैले तपाईँलाई?
त्यसो
50 चोटि भनेको भने भनेको भने गर्ने।
खुट्टा सिसालाई काटेको भए हिँड्नै नहुने भए चाहिँ आँगनको डिलबाट भान्सा छ भने मजाले मिठो मिठो पकाएको छ भने खम्मा खाने।
ए म हिलोमा जाँदाखेरि त्यो भित्र हिलो पस्ला झन् इन्फेक्सन हुन्छ भनेर डक्टरले भनेछ र पो म नगएको हो त। अब म के पकाएर मैले मात्रै खान्छु, तपाईँको भुँडी फुटा छैन? रिस उठ्छ म त, खाना लाउन दिन नसक्ने भए के खाना छोराको बिहे गरिदिएको त नि।
त्यसो ऊ खाटमा गएर सुत्नु मजाले।
सुत्छु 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 मजाले, के बिते र मेरो,
ए मेरो आँखाले देख्ने गरी यहाँ लिन्टिङ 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 हिँड्ने होइन, हिँडेर मात्रै हुन्छ, व्यवहार पनि देखाउनु पर्दैन।
हिँड्छु त। सुत्ने दिमाग नभएको डिप्रेसन।
दिमाग नभएको थियो, खुट्टा हिँड्ने भएको छैन। अब मिठो मिठो पाएपछि सबै खाने, दुध दुहेको कुँडे भयो दुध खम्मै खाने,
के खुट्टामा पो सिसाले काटेको त, मुखमा काटेछ पेटमा काटेछ, खान त भइहाल्छ त।
खाना हुने रे, काम पनि गर्नुहुन्छ कि।
अचम्म, खुट्टा पो काटेको त, मुख काटेको भए पो ल मेरो मुखमा घाउ छ मैले खान सक्दिनँ काम नि गर्दिनँ भन्नु, खुट्टा काटेर खान मिल्दैन मान्छेले।
चप्पल लगाउनु, चप्पलमा बेडा बाँध्नु, अनि फेटा बाँध्नु, अनि जानु।
होइन त म त्यति गरेर घाँस काट्न जान पर्ने, तपाईँ चाहिँ के भएको छ? तपाईँ गरा काटे हुन्न मलाई सन्चो बिसन्चो हुँदाखेरि त तपाईँको चाहिँ के के काटिएछ? तपाईँले त खाना त हौरप्नु त फेरि घिउ हाल्दा त बुहारी अलि चम्चा गाडेर हाल भन्नुहुन्छ त।
अनि ससुरा बाउ चाहिँ मुख चलाउनु सक्ने, अनि खुरुक्क म काम पनि गर्नु सकिनँ, म मुख पनि चलाउँदैन भनेर चुपो लाएर गएर तिम्रो दिमाग चाहिँ त्यहाँ गएर सुत्नु चाहिँ नसक्ने।
सक्दैन, सुत्दैन म, मलाई मन लागेको छैन। के म हातखुट्टा भाँचिएको हो र म चल्नै नसक्ने भएको हो र अलिअलि खन्जाङ खन्जाङ गरेर भने हिँड्न सक्ने छु, हिँड्छु।
त्यो अलिअलि खान्छ खान्छ गरेर हिँडेर पनि एक्लो गाई घाँस ल्याउँछन्।
म त ल्याउँदैन, मर्न पऱ्यो भने बेचिदिन्छु मैले यस्तै हो भने गाई साई।
तिम्रो हक लाग्ने, तिम्रो अधिकार लाग्ने।
त्यही त तपाईँको हक लाग्ने, चितामा सँगै लिएर जाने होला।
चिट्टामा सँगै लिएर जान्छ भन्दामा के यो मालिक बनेर खान पाउँछ?
असती
धेरै ठुलो मान्छे नबन्नु पऱ्यो नि, राम्रोसँग काम गर, मैले भने मान।
मान्दैन म त, सक्दैन म त, ऊ गाउँतिर डुलेर आउँछु।
जाऊ यो भगाएर सोर।
यसै यसै नगर्ने उसै नगर्ने, म त यो गर्दा गर्दै नि झन् गरिनस्, तैँले यस्तो गरिस् तैँले उस्तो गरिस् भनेर यो ज्यानले नसक्दा नि किचकिच गर्दा त म त झन् गर्नै चाहिँ मन लाग्दैन के म त।
ए भाइ तिमीलाई भने होइन, तिम्रो मुख अनुसारको जवाफ दिएको मैले।
तपाईँको नि मुख अनुसारको जवाफ दिएको, म भरेबाट भात पकाउन सक्दैन, केही नि गर्दैन, गर्ने आफै सबै, घिच्न मन लागे गर्ने, घिच्न मन नलागे नगर्ने।
अब बुहारीलाई मैले के भनेको छ त, राम्रै मुखले भनेको छ। अब राम्रो मुखले भन्दा भन्दै ए बा मेरो त यस्तो भयो म सक्दिनँ भनेर खुरुक्क चुपो लाएर गएर भित्र बसे त ए मान्छे देख्दैन थियो, बोलेको सुन्दैन थियो, एक कुरो कराउँ भने बाउला भनिहाल्थ्यो। अब मुख मुखै लाग्छ, अब मुख लाग्दा जवाफ दिनु पऱ्यो, जवाफ दिनु पऱ्यो, निस्केर गयो भरे भातै पकाउँदिनँ अरे, नपकाएर उसको पनि पेट छ क्या अरे, खाने मुख छ क्या अरे, याद गर नि, बुझ्यौ? ठुलो मान्छे भएर मक्ख भएर गए, जाओस्। म त यो गाउँको जे भयो नि नाम कमाएर बसेँ, यिनीहरूले मरी मरी गरेर रात दिन बस्ने गरेर मैले यसो औँला खर्याएर यसो हेरेको मात्र नि मैले जित्छ। याद छ? कराएको छ, कराएको छ, कराएको छ। तिम्रो जति कराउ न, जति उफ्रिउ न, तिम्रो जमिनै फर्किने गरी टोलै भाँच्ने गरी कराउ, तर मैले टुलुक्कै हेरेको मैले जित्छ। बारी फुर्ती गर्छ तिमी, याद गर, यसरी कलम हान्नुपर्छ।
आफूलाई नि मासु त कस्तो खाम खाम लागेको थियो, एक महिना भइसक्यो मासु नखाएको पनि। बुढाले फेरि फ्याट्ट अब मासु खाम बुढी झरी पऱ्यो भनेर भनिहाले, लिन गएछन्, पक्कै पनि ल्याउँछन् होला ल्याउन त। अब मरमसला त जो गरिराख्न पर्यो, यही रचनासँग माग्न पर्यो थोरै। दिली नि छ कि छैन घरमा, ढोका त खुल्लै छ। ओ रचना, रचना, ए भित्रै थियौ, के गर्दै थियौ नि?
ए, तिमी आएरैछौ, भित्रै बसिरहेको थिएँ।
के गर्न लागि के हो त नि?
के गर्ने, भित्रै बसेको थिएँ, पल्टे थिएँ म त। चिसो चिसो मौसम गरेछ, गुन्द्री लिएर आउँछु, बसौँला।
ए आनन्द छ होइन खान त? पर्दैन गुन्द्री, यत्तिकै कि यहाँ आउन कुरा गर्न आएको हो, म त पर्दैन गुन्द्री सुन्द्री।
अनि भर्खर भर्खर आउँछौ, बसेर जाउँ न त।
के बसिरहनु, म बस्नै आएको होइन, बसिरहने अब फुर्सद पनि खासै छैन।
ए, के गर्न आएको त फेरि?
के गर्न आउने नि अब, यहाँ झरी पर्यो, अब यसो मासु खान पर्छ बुढी आज भनेर भन्थे बुढाले।
ए,
अनि हुन्छ बुढा, अब पैसा उ गरेर काम गरेर कमाएर लिएर आऊ अनि मासु लिएर आऊ न त भनेछु, पक्कै पनि बुढाले ल्याउँछन् क्या बुढालाई।
अनि कमाएर लिएर बल्ल मासु लिएर आउने?
अनि के गर्ने त अब, पैसा छैन।
त्यसो भए त रमाइलो हुने भयो त तपाईँको घर आज।
पैसा थिएन, अनि अब पैसा कहाँबाट ल्याउने हो र कसले दिन्छ र भनेको, अनि काम गरेर लिएर आऊ अनि मासु लिएर आऊ अनि खाम्ला भनेको छु क्या। उनलाई नि बेसकन खान मन लागेको रहेछ, हेर एक महिना भइसक्यो नखाएको, अनि त्यही भएर नि अब काम जसरी नि गरेर ल्याउँछन् क्या।
अँ,
अनि
के को मासु खाने त, खसीको कि कुखुराको?
खसीको त हामी जस्तो गरिबले कहाँ खान सकिन्छ र, कुखुराको खाने हो।
अँ,
अलिकति थोरै टमाटरहरू छ भनेदेखि टमाटर, त्यो अदुवाहरू छ भनेदेखि लसुन ससुन यसो मसला चाहिँ दिइराख न, लगेर ठिक्क पारिराख्नु।
त्यति नि छैन तिम्रो घर फेरि?
कहाँ हुनु है अब त्यस्तो मसला तसला, त्यस्तो अदुवा लसुन टमाटर हालेर कहाँ खान पाइन्छ र?
अब अलिअलि त टमाटर त किनेर राखिन्छ है। मैले नि त बारीमा आजकल फलेकै छैन, त्यो बजारबाट किनेर अलिअलि राखेको छु।
अब हामीले त किनेर त फेरि टमाटरहरू त कहिले खान्नौँ क्या, आफ्नो बारीमा फलो भने त्यो फलुन्जेली खाने हो, नत्र भए त फेरि
तपाईँहरू फेरि पैसा बचाउने क्या, अलि कन्जुस जस्तै हुनुहुन्छ, नकिन्न पर्ने खानालाई पनि।
के कन्जुस भनेको फेरि तिमीले कन्जुस भएर चाहिँ के अब बिल्डिङ ठहरा छैन हेर, त्यस्तै घरमा बसे यसो बस्नलाई। अब
तिम्रो भन्दा त मेरो घर हेर न, झन् फोट्रे छ है।
तिमीले त त्यही त्यो मिठो मिठो खाएर सिद्धा के हो क्या पैसा भरि त अलिअलि त कन्जुस पनि गर्न पर्यो नि। अब धेरै नै भए त अब गर्नै पर्छ त्यही अनुसारको खर्च। अब यस्तो घर चाहिँ धर धरी ऊ पानी पर्न बित्तिकै चुहिएको छ, अनि दिनदिनै मासु त्यो टमाटर अदुवा लसुन गरेर खाएर चाहिँ के गर्नु त नि?
हेर न पुरै चुहिएर। दिनदिनै त मासु खान्न हो, त्यही टमाटर समटर लसुनहरू प्याज स्याज किनेर राख्छु अलिअलि।
मैले त त्यो लसुन ससुन पनि किन्दैन, महँगो हुन्छ। अब त्यो टमाटर पनि कोही बेला 120 रुपियाँ केजी हुन्छ, आजभोलि त खै कति छ कुनि।
अब घर पनि राम्रो बनाएर के गर्नु, ज्यानै राम्रो हुँदैन, बरु मिठो मिठो खाने, ज्यानलाई स्वास्थ्य हुने गरी खाने।
त्यही त हेर्दा पनि के खाएर चाहिँ ज्यान कति स्वस्थ बनाएर मोटाएर यस्तै छ।
अब मोटो नभए नि त ज्यानमा त बल छ नि त।
बल त सबैको हुन्छ, ज्यान भएपछि बल हुन्छ,
रोगी नभए भयो, निरोगी भए त सब कुछ हुन्छ।
बल घटेपछि मरिन्छ, बल हुन्जेल ऊ हुन्छ सबैको, बल नभएपछि मरिन्छ, ज्यान भएपछि त बल त भइहाल्छ नि।
हो के र?
अनि थोरै देऊ न, अब तिमी ल्याइराख्छौ भनेर आएको हो क्या म त, थोरै देऊ अनि लगेर मसलाहरू चाहिँ ठिक्क पारिराख्नु पर्यो, बुढाले लिएर आउँछन् होला क्या मासु त।
ल ल ठिकै छ, थोरै छ, अब त्यही लग्नु।
अब
मैले नि किनेरै लिएको हो 1 किलो मासु।
धेरै पर्दैन, एक दुईवटा देऊ न, अब पछि बारीमा फलेपछि दिउँला क्या तिमीलाई।
ल ल, बारीमा फलेको झन् मिठो हुन्छ बारीको बजारको भन्दा।
त्यही बेलामा मेरो नि रोपेको छु क्या, अहिले फलेको चाहिँ छैन, अलिअलि भर्खरै चिचिला लाग्न लागेको छन्, पाकेका छैनन्, त्यही भएर हो क्या।
ए ल।
प्रायः म त मासुमा त्यस्तो हाल्न त हाल्दिनँ थिएँ, टमाटरहरू नहाली मासु भएपछि आफै यत्तिकै मिठो हुन्छ, कहिले कहिले अब कति टाइममा खाना पा हुन्छ, यत्तिकै मिठो हुन्छ भनेर हाल्दिनँ थिएँ। आज फेरि झस्स सम्झेँ क्या, तिमीसँग होला जहिले सुकै ल्याइरहन्थ्यौ भनेर हो।
लौ, यति छ।
ए टन्नै ल्याइदिन्छौ त?
अब लग न त, बल्ल बल्ल आछौ के रे, अब तिमीलाई पर्दा खाँचो पर्दा आयो, मलाई नि पर्यो भने म नि सबैलाई पर्छ खाँचो।
टमाटर नि आजभोलि कसरी छ त नि बजारमा टमाटर त?
कसरी हुनु नि, 100 रुपियाँ किलो।
आजभोलि नि त्यति महँगो छ, त्यही भएर मैले ल्याउँदिनँ।
अनि
अब के गर्नु, 1 केजी टमाटर ल्यायो है, अब देखेपछि हाल्न मन लाग्छ, सिद्धिहाल्छ एकैछिनमा, पालापुलुत्त हुन्छ क्या।
अब लसुन थिएन, एउटै थियो, एउटै हाल्दैछु लसुन त।
त्यही भएर यति भए हुन्छ क्या, कति नल्याउलान् र त्यही एक आधी केजी ल्याउलान् त्यही। अब यसो बेलुका खाना आए क्या बरु।
आउँदैन के लाज मनु खाना नि जाने।
अब के छरछिमेकीमा तिम्रो भएको यसरी दिएर पठाउँछौ मलाई, अब मेरोमा भएको तिमीले खान आऊ।
छोडिदिउ बल्ल, म खाइरहेको छु, छोडिदिउ बल्ल बल्ल।
छरछिमेकी भनेको यही हो क्या, अब जे जति सकिन्छ त्यति।
अब बुढाले कमाएर लिएको त्यो मासु नि बरु मनभरि खानु होला क्या।
मान्छेले धेरै भर दिने होइन क्या, हेर छरछिमेकी भएपछि थोरै पनि बाँडेर खान सिक्न पर्छ।
अँ हो, त्यो त हो।
तिमीले यो धेरै भर दिएको हो त मलाई।
त्यो त अब अलिअलि थियो, त्यही दिएको लग्नु।
बाँडी चुडी खायो भने जे पनि मिठो हुन्छ क्या। आखिरी मासु खायो नि मैले निलेसी गुवै हुने हो, हेर गुन्द्रुक खायो नि निलेसी गुवै हुने हो, तिमी पनि खाउ न भनेर हो क्या म त।
हो के र? नै आज खानु मन पऱ्यो बुढाबुढी मिलेर झन् रमाइलो गर्नु बुढाबुढी।
अब
म चाहिँ खाइरहेको छु क्या घरमा, त्यहीले चाहिँ घर नि यस्तो हालत भएको, आफू खाइराखिन्छ।
हो हुन त ल ठिकै छ त नि, अब गएँ ल, अब आउनु मन लाग्यो भने यसो निक्लिए क्या, त्यस्तो अप्ठ्यारो मान्न पर्दैन, साथी सम्झेर आऊ न।
ल ल ल ल, आउँछु म कहिलेकाहीँ उता आएको बेला।
ल गएँ ल, ठिक पारिराख्न पर्यो नि।
ल ल ल, कस्तो घरको रहेछ नि त मासु नि किनेर रे कि ऊ कमाउन गएर साँझ लिने रे, के खालको बुढा हो त। अब प्याज टमाटर नि कहिले नहुने रहेछ कि घरमा, प्याज नि लिन आउने टमाटर नि लिन आउने, के खालको त बुढाबुढी नि उस्तै भएर होला। बुढा जस्तो भयो नि बुढी त अलि चलाख हुन पर्छ नि।
नवीन,
हजुर।
एक बारी घाँस काटेर गाईलाई खुवाउनु पर्यो, घाँस काट्ने बाबु।
तपाईँले टेन्सन नगर्नु न, घाँस काट्नु काटिरहेको छु त, एक भारी होइन ताल पर तिनै भारी काटिदिन्छु।
हो, मलाई यस्तै मान्छे चाहियो, घाँस काट्ने, गाईलाई दिने, खुवाउने, गाईको गोबर सरसफाइ गर्ने, खोले पानी दिने, मलाई साह्रै खाँचो छ। गाईको बिजोग भयो। बुहारीलाई मैले ए बुहारी अब गाईको वस्तुको बिजोग भयो, घाँस काट्दै हुन्थ्यो, ल्याइदिए हुन्थ्यो, भगार सोर्दै हुन्थ्यो भनेको ठाडै मुख लाएर मलाई जवास गर्यो। अब हिँड्ने बेला चाहिँ ऊ मजाले हिँड्ने, घाँस काट्न जा बुहारी भन्दाखेरि खुट्टा सिसालाई काटेर, अब सिसालाई काटेको मान्छे बिरामी भएको मान्छे त आँगनमा नै सुतेर बस्नु नि, सुत्नु नसक्ने। ऊ उहाँ दुध तताएको कुँडेमा दुध चाहिँ खप्प खानु जान्ने, घाँस काट्न जान्ने। ल घाँस काटेर मजाले गाईले दिनु पऱ्यो बाबु।
हिजो आज बुहारी त्यस्तै हो के। अब पहिला अब हाम्रो अब आमा जस्तो तपाईँ जस्तो अहिले बुहारी त हुन्न नि त।
ए अहिलेको बुहारी र पहिलाको बुहारीमा, पहिलाको रात र अहिलेको दिनमा केमा फरक छ त? के दिनलाई रात भइदिए, रातलाई दिन भइदिए, हिउँदोलाई बर्खा, बर्खालाई हिउँदो भइदिए पो फरक हुनु नि।
फरक किन नहुनु? पहिलाको बुहारीहरू आमाहरू पहिला दुःख सम्झेर त्यही दुःख सम्झेर काम गर्छ। अहिलेको बुहारीहरू दुःख छैन, उहाँहरूलाई खानु पाएको छ, हाँस्नु पाएको छ, अब राम्रो राम्रो चिज पनि अब किनेर पनि अब लगाइरहेको छ। त्यही भएर अनि अहिलेको बुहारीहरू अब काम गर्नु छोडेको के।
ए बाबा, पहिलाको बुढाबुढीले अलि कमाएर जमाएर राखेर सृष्टि गरे भएर अहिले मै मत भएर मैले अहिले नि यत्तिकै पुगेँ, यत्तिकै खाएँ। हामीले जस्तो सृष्टि जमाएर खानु सक्नु पऱ्यो नि, हामीले जस्तो दुःख गर्नु सक्नु पऱ्यो नि, अनि पो चेत छ त।
हामीले जति सम्झाए पनि जति अराए पनि अहिले बुहारीहरू मान्दैन। अब रिसाएर पनि काम छैन। ल म घाँस काट्छु तर पैसा चाहिँ आजै दिनुपर्छ।
चिन्ता नमान्न, घाँस काट, गाईलाई हाल्दे, गाई सरसफाइ गर्दे, गाईको चाकर गर्दे त मलाई चाहिए मान्छे यस्तै हो। यस्तो मान्छे मैले खोजेर हिँडेको अहिलेसम्म कहीँ भेटाएन। भाइलाई भेटेँ, ल बाबु राम्रो गरिदेऊ।
म तपाईँलाई सेवा गर्नु पाएँ भने मलाई पो सेवाको मेवा मिल्छ नि त। मैले पनि त तपाईँको अब काम गर्नु पाएन भने एक छाक खानु त ढौको ढौ हुन्छ। अब तपाईँको काम गरिदिइहाल्छु नि, तर पैसा मलाई 500 रुपियाँ चाहिन्छ, धेर पनि भन्दिनँ। तपाईँ ढाई धर्नु जति दिनु दिनु न।
अब धर्म गरे कर्म मिल्छ, सेवा गरे मेवा मिल्छ, यसमा चिन्ता नगर्न। दुःख गरेको दुःखको पारिश्रमिक तैँले पाइहाल्छस्। ल गाईलाई चाहिँ घाँस काटेर मजाले हाल्थेँ। बुहारीसँग कुरा गऱ्यो भने कुरैको टन्टा, कुरैको कुरैले जिन्दगी बिगार्ने बाबा।
ल ल
बुहारी पनि कस्तो खालको बुहारी, यत्तिकै पुग्यो यत्तिकै संसार हुन्छ भने त होला। भोलि यो दिन यो समय भोलि समस्या पर्छ, मैले गरे पो खान पाउँछ, नगरेको मैले दुःख पाउँछ भनेर त एक इन्चीको खोपाडीमै रहन्छ बाबु यार।
ल, अब धेरै टेन्सन नलिनु। म घाँस काटेर गाईलाई खुवाइदिन्छु, अझ कुरो पनि पकाएर पनि गाईलाई खुवाइदिउँला, बरु तपाईँले केही गर्नु पर्दैन। ल ल ल जानु, म घाँस काटेर आउँछु।
ल ल ल ल ल ल है बाबु, मैले भने मान्ने,
ल ल हुन्छ हुन्छ। अब कसै नमान्नु, अब तपाईँहरूको काम अब नगरे अब खानु पाउँदैन।
मैले
अब तपाईँहरूको काम गरेर खाइरहेछ, अब हिँडिरहेको छ नि त।
हेत्तेरी बाबु, मैले भने मानिस भन्ने तँलाई लाउन नि पायो, खानु नि पायो, बस्नु नि पायो, दाम पनि पायो, काम पनि पायो, सेवा गरे मेवा पनि पायो, धर्म गरे कर्म पनि फल्छ।
हो त्यही भएर त अनि
तर राम्रोसँग इमान्दार गर, त चिन्तै नमान। ल
त्यही भएर तपाईँकोमा काम गर्न आएको। घरको बुढीले पनि त अनि तिमी कामै गर्दैनौ, कहाँबाट पैसा ल्याएर चाहिँ मासु ल्याएर चाहिँ खुवाऊँ तँलाई, ओ खुर्को काममा जाऊ अब भने घरको बुढीले पनि मलाई करायो। अनि ठिक छ म मासु खानु पऱ्यो, कामै गरेर खानु पऱ्यो भने म कामै गर्छु ल भनेर अनि तपाईँमा आएर घाँस काट्दैछु क्या म।
ल है बाबु, ल ल ल, यो ढुक्क गरे गर, चिन्ता नमान।
ल ल हुन्छ, ल हुन्छ,
म उन्जेल तैँले केही चिन्ता मान्नु पर्दैन।
ल ल हुन्छ हुन्छ ल।
त्यो मेरो बुहारीको छेउमा त्यसलाई त्यसको काम गराई हिँडाइ देखेको देख्दाखेरि म छक्क परेको छु बाबा। एक मलाई त दिमागमै पनि के चाहिँ काम गर्छ, के चाहिँ उदिम गर्छ, के चाहिँ खान्छ, कसरी बस्छ भनेर मलाई त्यो रातभरि दिनभरि पनि निद्रा लाग्दैन। कुन दिन भित्रिरहेछ।
अहिलेको बुहारीहरूको आला बाला छ, बुद्धि राम्रो बुद्धि पसेको छैन। बुद्धि पसिसकेपछि ससुर बाउले अब सासूले अराएको, अब उहाँहरूको ससुर बा सासूले गरेको काम सृष्टि म पनि धान्छु, म पनि गर्छु भनेर पछि बुद्धि पल्छ, आफूले गर्छ। कराउने रिसाउने काम चाहिँ नगर्ने क्या तपाईँले पनि।
अब कहिले आउनु कहिले आउनु, कालो कपाल सेतो भइसक्यो, अब बुढी भइसक्यो, यस्तो बेला न कहिले आउनु क्या त्यसलाई।
अब तपाईँ हामी जस्तो बुद्धि कहाँ हुन्छ र? अहिले आला बाला जस्तै छ बुहारीहरू भनेको के गर्नु, त्यस्तै हो। ल चिन्ता नगर, म घाँस काटेर ल्याइदिन्छु। ल ल ल ल हुन्छ हुन्छ, ल ल हुन्छ हुन्छ,
ल है बाबु, ल म हिँडेँ नि, ल राम्रोसँग गर। ल मान्छे त एकदम इमान्दार पाएको छ, काम चाहिँ गर।
जानु जानु जानु। ल ए बा सुन्नु न,
अँ किन बोला भन् त बाबु?
बरु पैसा दिएर जानुभएको हुन्थ्यो।
ए भइहाल्छ नि, काम गरेपछि मैले अघि नै भनिनँ, काम गरेको दाम त पाइहाल्छ नि बाबु।
त्यही भएर अब फेरि म त फेरि मुखै फोरेर भन्ने मान्छे।
ए पैसा छैन भने कि यत्रो पनि
राम राम, यत्रो पैसा कसरी कहाँबाट कमाएर? राम राम राम,
त्यो बुहारीको छेउमा त मेख मार्नलाई यहाँ बोकेर हिँड्ने नि।
पैसा त भित्ता भित्ता छ हो।
ए पैसा किन छैन, यत्रो पनि पैसा त
ल बेलुका मालिस गर्नु पऱ्यो भने बोलाउनु, मालिस गर्छु अनि फेरि मलाई 500 रुपियाँ दिनु है।
धन्नै नभन्न त, दिने आइज, दिने काम गर, म दिनै दिन्छु के।
ल ल ल जानु, ल घाँस काट्छु। ल
ल ल ल।
बासँग त धन्नै पैसा रहेछ हेर, तर यसरी थाहा पायो भने त कहाँ छोरिन्छ नि त। कुकुरले हड्डी छोट्ला, म छोरे पो। अब दिन रात त्यही बाको सेवा गर्छु, पैसा धुताएर लिन्छु, तर मेरो काम पनि दुःख पनि हो त। बरु यस्तो गर्नु पर्यो, अब चिसो मौसम पनि भएको छ, पानी परेको न्युमा, बरु 20-30 रुपियाँको स्यान्तेरा खाने अनि आएर बल्ल घाँस काटिदिनु पर्यो। ल तँ चाहिँ नभाग्ने, यहीँ बसिराख है, म अलिकति खाएर आउँछु।
बिनाको घर आएको मान्छे त रहेन रहेछ आमा। तपाईँ कति बेला आउनु भएको थियो?
म नि अघि नै आएको भए।
मान्छे कुरेर बसेको तपाईँ नि?
अँ।
खै कहाँ गइछिन् त आउँदैनन्।
खै आउँदैनन्, के कामले गएको हो, आफूले कुर्दा कुर्दा हैरान भइसक्यो।
ढोका लागेको घर कति बेर कुरेर बस्ने हो फेरि?
त्यही भने।
कहाँ गएको हैछ त? झरी परेको भएर अब बुढाबुढी काममा गयो भनौँ भने नि यस्तो झरी परे।
त्यही त।
आफ्नो फेरि हेर्नु न, यहाँ खुट्टो काटेर सिसाले उभा छ अनि गाईलाई घाँस काट्देऊ भन्न यो ससुराले किचकिच किचकिच गर्ने, यो हिलोमा जाँदा झन् योमा किराले जुकाले खाइदियो भने झन् बर्बाद हुन्छ।
अँ, हो, त्यहाँ बिसाउँछ बा, बिसाउँछ।
त्यही भएर मैले फेरि अब ससुराले केही नगरिदिने, बिनालाई यसो एक दुई टोका घाँस काट्देऊ 2-4 सय दिम्ला भनौँला भनेको।
अँ।
खै बिना त कहाँ हो कहाँ हो,
आयो, पत्तै छैन।
हत्तो पत्तो छैन।
ए
बिना, ए आमा अघि नै आउनु भएको अरे, मभन्दा अगाडि म आएर कति बेर बसिसकेँ।
हजुर,
कहाँ गएको थियौ हो तिमी त? छ्या।
कहाँ जाने र यो अलिकति टमाटर र यो अदुवा लसुन लिन जान पर्यो भनेर गएको थिएँ।
ओहो, तिमीले नि यो टमाटर अदुवा लसुन किनेर पो खान्छौ?
कहाँ किनेर हुनु नि तिमी फेरि किनेर भन्छौ, मागेर ल्याएको हो यो त।
कहाँ गएर मागेको त?
अब के गर्ने, उहाँ झरी पर्यो भनेर बुढा फेरि मासु खान मन लाग्यो भनेर काम गरेर पैसा ल्याउँछु भनेर गएछन्, पैसा ल्याएर मासु लिएर आउँछु भनेर गएछन्।
ए
त्यही भएर यो यसो मरमसला चाहिँ ठिक पारिराख्न पर्यो भनेर म त लिन गएको थिएँ, अनि लिएर आएको नि भर्खरै। अनि कति काम ल्याएको हौ त नि तिमी चाहिँ?
ए म त के कामले आउने हो र, खुट्टो सिसाले काटेर हिलामा टेक्न भएन, हिलामा न पानीमा अब बाले गर्दिनन् काम।
ए कहिले त नि,
मैले फेरि यो पैतालामा हो क्या, यहाँ बढे रहेछ निकालेको यसरी।
कहिले काट्यौ त नि?
हिजै हो क्या, हिजै दिउँसो
अनि सुई लायौ त? सुई लाउन पर्छ रे सिसाले काटेको।
हिजो हस्पिटल गएर के अड्केछ कि अड्केको छैन यताउति सबै गरेको। आज गर्न त घाँस काटेन भनेर ससुराले किचकिच गरेर यो बिनाका बरु लोग्ने सासु ससुरा सहिनन् भन्छन् मान्छेले, तर कोही कोही त अति बेहोरा नहुने भएर सहनै मन नलाग्ने क्या आमा।
हो, त्यही हो बा, त्यही हो।
बेहोरा भए
अनि आमा चाहिँ कति काम ल्याउनु भएको हो त नि?
म नि आफूलाई भेट्न भनेर आएको नि।
ए गफ गर्न यसो कहिले कहिले फेरि आमा आइरहनुहुन्छ,
दिन गए रात जान्न, रात गए दिन जान्न है। यो बुढेसकाल लासिन धेरै गाह्रो छ आमा होइन?
त्यही त, काल पर्ने गाह्रो छ बा।
अब काम गरौँ ज्यानले सक्दैन, खान मुखले मिठो मिठो खोज्छ फेरि जति बुढो भयो नि अझै।
अँ, त्यही त।
दिन बिताउनै गाह्रो बसेर फेरि क्या।
अनि दिउँसो सुते राति निन्द्रा लाग्दैन, अब दिउँसो फेरि नसुते कहाँ जाऊँ र के गरौँ भनेर मन आत्तिन्छ।
त्यही हो।
त्यही भएर यसो कहिले कसो आमा फेरि भगवान् आइरहनुहुन्छ।
यसो आएको नि।
म त अनि बिना तिमी घाँस काटिदिए हुन्थ्यो 2-3 जग्गा, यसो 2-4 सय दिन्थेँ भनेर आएको के अरे। जाम न हिँड, गाईले घाँस खान पाएन भनेर ससुरा किचकिच गरेर।
अहिले त नजाम होला हौ सुनिता, बुढा फेरि मासु लिएर आउँछु भनेर गइरहेछन्। अब
तिमी फेरि त मासु कतिखेर ल्याउने हो? अहिले राति परेपछि पकाएर खाने भयो, पकाएर खाने कुरा। बुढाले मासु ल्याएपछि तिमीले 2-4 सय कमायौ भने तिमीले अरू थोक ल्याउन हुन्छ। जाम न हिँड, मलाई घाँस त साह्रै खाँचो परेर आएको।
हुन त हुन्थ्यो के,
त्यही त, उँधो खुट्टा टेक्नै भएन।
अनि हिलोमा टेके झन् बिस्सिन्छ, जुकाले खाए झन्।
बिर्सन्छ।
हुन त हुन्थ्यो। अब फेरि हेर न मासु पनि नखाएको धेरै टाइम भयो क्या, अनि त्यही भएर यसो बुढाले ल्यायो भने खाइहालौँ भनेर आँटेस लागेको छ क्या।
अब कहाँ चाहिँ खाने होइन, टमाटर ल्याएर राखिदिएछौ, बुढाले पकाउँदै गर्छन्। बुढीले 2-5 सय ल्याएपछि यसो बुढालाई 100 रुपियाँको पानी ल्याइदियो, बुढाले खुसी फेरि होइन, मैले मासु ल्याएँ बुढीले पानी ल्याइदिए भनेर।
त्यही त।
अहिले चाहिँ होइन सुन त, भोलितिर भए चाहिँ म आइदिन्छु, अहिले त म त आउँदिनँ है। म यो पिनपान पारेर काटकुट गरेर राख्छु क्या।
यो मान्छे फेरि गरिब हुने यही बुद्धिले हो क्या आमा
अलिकति हो त भने है।
भने।
ल
अब एक छाक खाना पाएपछि अर्को छाकको सोचै छैन।
तिमी फेरि कस्ती छौ क्या, अब नभएको बेलामा सादा बसिरहँदा कोही काम गर्दै भन्न आउँदैनन्, जब आफ्नो घरमा काम हुन्छ अनि जब आफूलाई भ्याइ नभ्याइ हुन्छ, नभ्याएको बेलामा चाहिँ अनि आइपुग्छौ क्या टुप्लुक्क।
अब आफूलाई जतिखेर गाह्रो परेको त्यतिखेरै भन्न आउने हो।
त्यही त।
अब एक छाक अहिले बेलुका मासु खान पाए भोलि बिहान खाने केही छैन, तर अहिले मासु खान पाएपछि भोलि बिहान जे होला भन्ने, अनि म त गरिब भएँ दुखी भएँ भन्ने उही उसलाई परे लाज पचाएर माग्ने, म त रिस उठ्छ क्या। त्यही भएर आजभोलि त गरिब दुखीसँग पनि।
तिमी त अब ठुलो मान्छे, अब पगिसुरी आयो
अब म चाहिँ त मासु ल्याएको छु भन्दैमा दसैँ आए जस्तो रमाएर बस्ने, एक छाक मासु खानालाई दुईटा टमाटर र एउटा अदुवाको टुक्रो नि छिमेकमा गएर माग्ने, त्यो हैसियत चाहिँ छैन है मेरो। गाई पालेछु, दुःख गरेछु, खाएको पनि छु होइन आमा?
ठुलो कुरा गर्ने, कुनै समय तिमी पनि गरिब भएको बेला त्यसै गरी माग्दै हिँड्थ्यौ होला क्या। अहिले ठुलो कुरा गर्न पर्दैन, हिँडिसकेपछि बाटो बिर्सिने, गुण लाएपछि बिर्सिने मान्छे यस्तै हुन्।
होला तिमीले देखेको त्यही त, तिमीले गुल्लायो होला अरू कोहीले नभएर।
अरूले लाएका थिए होला नि, मैले लाउन नसके पनि मैले नै लाउन पर्छ भन्ने हुन्छ र अरूले।
ल ल ल बस, म गएँ त्यही कामले आएको। आमा म त गएँ, मेरै घरतिर आउनु होला। यस्ता कहाँ के आउने, एक गिलास चिया खान दिने चाहिँ म त छैन।
ल ल ल,
तिमी दिन्छौ नि, तिमी कति नदिने जस्तो नाटक पारे के होला क्या, बहानामा यसको काम लाउने बहाना कस्ती चाहिँ
मलाई म बुढीलाई के काम लाग्छ त बा?
होइन। तपाईँलाई होइन कि मलाई काम लाउन आएको त घाँस काट्दै भन्नलाई त्यो कम त कि बाठी चाहिँ हिजो अस्ति चाहिँ त्यत्रो बसिरहँदा ए काम काहीँ पाइएन, पाए नि गर्न हुन्थ्यो भन्ने बेलामा कोही आउन्न।
ए त्यही त।
आज अब बुढाले मासु ल्याउँछु भनिन्छ नि, आफूलाई कहिले खाम जस्तो भए आतेस भएको बेलामा चाहिँ उहाँ कति न उसैले काम दिएर चाहिँ उसैले काम उसैको काम गरेर चाहिँ हामीले खाना पाए जस्तो खाना पुगे जस्तो कुरा गर्छ कि। फेरि कम त कि ठुली छैन यो पनि, भन भनेदेखि भन भन्छ, धेरै चढेकी छ यो पनि। म चिया बनाउँछु आमा, चिया खाएर जानु होला है, एकछिन बस्दै गर्नु, म बनाएर ल्याइहाल्छु।
ए छोरी,
हजुर बा,
अब
धेरै दिन पछि आउनुभयो छोरीको घर त कहिले सम्झिनुहुन्न त, आउँदै आउनुहुन्न, मलाई त बिर्सिनु भयो त।
के बिर्सिनु नि, छोरीलाई नि म कहिले बिर्सिन्छ, आफ्नो छोरी घर आउनुलाई नि। अनि एउटा कुरा सुन्न, त्यहाँ उहाँ बुहारी उहाँ खुट्टा काट्यो भनेर भातै पकाउनु सक्दिनँ भन्छ, अनि यहाँ भात पकाए छोरी भन्नु आएको म त।
ए त्यस्तो के भएछ र खुट्टा काटेको हो र?
बाना बनाएर नै काम गर्नुपर्छ अरे भनेर, गाई पालेको छ, घाँस काट्नु पऱ्यो, खोले पानी दिनु पऱ्यो, यो झरी छ, यो सफा गर भनेको, मेरो खुट्टा काटा छ म सक्दिनँ भनेर अब
अँ काट्ने होला नि त, सधैँ त गरिराख्नुहुन्छ भाउजूले।
कति दिन घुर्क्याएर कति दिन खाना पाउँदैन रहेछ, अब म पनि हेर्छु नि, त्यही भएर अब खाना चाहिँ यहाँ खानु पऱ्यो छोरी, भात चाहिँ पका है।
भात त बाबुलाई पकाइदिइहाल्छु, बल्ल बल्ल आउनुभएको, खाएरै जानु होला। तर त्यस्तो अब भाउजूलाई चाहिँ त्यस्तो नभन्नु,
भाउजूलाई मैले भनेको होइन, भनेकै छैन, मात्र के भने म
अब गरिराख्नुहुन्छ सधैँ त गोठको काम, भान्साको काम, घरको काम, लुगासुगा धुने काम त गरिराख्नुहुन्छ नि। अब काट्ने होला कहिलेकाहीँ त बस्नु नि पर्छ त्यस्तो बेला, अब काटेको होला, अब त्यस्तो हिलोमा झरी परेकोमा जाँदा त झन् पाक्छ नि त, बरु तपाईँले नि कहिलेकाहीँ गरिदिन पर्छ।
त छोरीको कुरा पनि यो के के जस्तो लाग्छ। अब खुट्टा काटेको मान्छे, बिरामी मान्छे, अब हिँड्नु सक्दैन, हिँड्नु नसक्ने मान्छे त खानामा बस्नु सुत्नु नि, मलाई यस्तो भयो उस्तो भयो भन्नु पऱ्यो नि।
उहाँ दुध दुहेको छ कुँडेमा तताएर राख्दा त्यो पनि खम्मै, ओ हरले चाहिँ घिउ पनि झिकेर खम्मै, पकाएको भात पनि खाएर खम्मै,
अँ। अनि खान त पर्यो बा।
खाएर हुन्छ, खानु सक्ने काम गर्न नसक्ने, त्यही भएर
ए भगवान्, नि बालाई त सम्झाएर नि नसम्झिने के।
कस्तो भने सम्झाएर सम्झिने।
अनि त्यत्रो काम गर्नुहुन्छ, गाईको काम गर्नुहुन्छ, घिउ खान नि नहुने, दुध खान नि नहुने।
उसले सगुन्जेल त उसले गरुन्जेल त हामीले फेरि छोडिदिएका छौँ, जे खाए पनि। अब खायो ठिक छ, खाने जात खाने शरीर त हो, अब शरीरको सम्पत्ति बनेको।
कहिले काहीँ त अब बुहारीलाई नि छोरी जस्तै मानेर, अब बुहारी त त्यही छोरी सरह हो नि त, अनि माया गरेर ल बुहारी बस म गरिदिन्छु भन्न पर्छ। तपाईँ त सधैँ बुहारीले त देखि नसहने।
ए छोरी तँ कुरा राम्रो छ बुझ्न। अब हाम्रो शरीरको सम्पत्ति भनेको सास, सासमा प्राण छ, प्राणमा खानु पऱ्यो, खुवाउनु ठिक छ, राम्रो छ। अब घाँस काट भन्नु ठाट्टरै मुख लाग्छ। अहिले घाँस काट्ने मान्छे नभएर समस्या भएर अहिले नवीनलाई घाँस कटाएर 500 रुपियाँ दिएर लगाएको छु लोटी।
अँ।
अब उसले सकेन, मुख किन चलाएको?
ठिकै त हो।
मुख चाहिँ भने मेरी आमा मेरो हजमको छुरा कपाल काट्ने पत्ती भन्न लाग्ने छ है छोरी यार।
अब तपाईँ ससुराले बुहारीले राम्रो गरे पो बुहारीले नि तपाईँलाई राम्रो गर्लिन्। तपाईँले कहिले राम्रो गर्नुहुन्न, तपाईँको बेहुरा त मलाई नि थाहा छ कस्तो हुनुहुन्छ भन्ने।
ए म जे भयो नि बुढो मान्छे हो, गरिरहेको ठाउँमा आँखाले देख्छ, अब यति गर्नु पर्यो, गरेको राम्रो हुन्छ भन्ने एउटा भन्ने त मेरो स्वाभाविक कुरो हो नि।
अब भन्ने त कर्तव्य हो तपाईँको, तर भाउजूको त्यत्रो खुट्टा काटेछ, हिँड्न सक्नुहुन्न। अनि कमसेकम त ल बुहारी बस म गरिदिन्छु, आज दुध दुहिदिन्छु, घाँस पानी म काटेर ल्याइदिन्छु हालिदिन्छु भन्न त सक्नुहुन्छ नि यति।
ए
अब म गर्दैन भन्नुहुन्छ होला नि, रिसिहाल्नुहुन्छ नि भाउजू।
बुहारीको यो छोरी तैँले त्यो बुहारीको नाटक देख्न पाए तँ आफै छक पर्छस् के। उसको यति नाटक यति नाटक बाबा, ऊ जस्तो नाटकी मान्छे यो गाउँमा को पनि जन्मेको देखिनँ मैले त।
अब सासु ससुराले कहिले बुहारीलाई देखि सहन्नन् भन्थे, हो रहेछ, मेरै बाउले सहन्न रहेछन्, अनि के भन्ने त।
ए बाबु छोरी,
तपाईँले राम्रो गरे पो भाउजूले नि मेरो बाउ हो भने राम्रो गर्लान्, तपाईँले कहिले राम्रो गर्नुहुन्न नि, कहाँबाट राम्रो गर्नु त।
छोरी पनि मेरै थाप्लोमा गाली, बुहारी पनि मेरै थाप्लोमा गाली।
अनि के गर्ने त?
मैले त के गरेँ भने मैले सम्झाएको मात्रै, सम्झाएर सम्झिने घर यति सक्दैनस् भने अब त सुतेरै बस भन्दा पनि ऊ खन्टङ खन्टङ के पनि भएको होइन कि, केही भएको होइन, त्यो काम गर्नुको दुःखले ज्यादै नाटकी
कहिले काहीँ त अब ठगै लाग्छ, त्यहीले नाटक गरे नि ठिकै हुन्छ म त भन्छु।
ठगै लाग्नु पनि छुट्टै हुन्छ नि।
छोरी मान्छेको त म नि समस्या बुझ्छु के बा।
ए छोरी मान्छे को नि समस्या बुझ्छु, बुहारी भयो भने मेरै छोरी हो भने समस्या बुझ्छु, अब महिलाको सबै समस्या म पनि बुझ्छु, तर मेरो बुहारीले मुख चलाउने र छुच्चो बोल्ने चाहिँ समस्या बुझ्दै बुझेन।
अब भाउजूको अब छुच्ची बानी जो छ त्यो त सहनै पर्यो नि त। अब मेरो बुहारीको यतिको छ म नि सहन्छु भन्ने त उ गर्न पर्यो नि त, सहन पर्यो नि त बा।
उसको माइत घरमा बाबाआमासँग
अब यिनी कुरा छोड्नु के बा, के अरे अहिले खाना खाएर जानुहुन्छ कि साँझ आउनुहुन्छ? अहिले त 2 बजिरहेछ।
खाना पकाएर राख, बेलुका चाहिँ खाना आउँछु म, त्यही भएर भन्नु आएको।
ल ल ल, त्यो बिना थिए टमाटर अलिअलि थियो, टमाटर के अरे अदुवा सदुवा थियो, त्यो नबिनेको बुढी क्या, त्यही अलिअलि थियो र दिइहाल्यो। अब फेरि किनेर लिन पर्ला, मासु पकाएर राख्छु, दाल भात मासु बाउ छोरी खान पर्ला बसेर।
अझै भयो नि अब बुहारीको नाटक देख्दाखेरि भातै पकाउँदिनँ भन्छ, अब कति जेल नपकाउने हो, कति जेल नखाने हो, कति जेल नाटक गर्ने हो, हेरौँ म पनि। त्यही भएर म त मेरो छोरी छ, छोरीलाई भात पकाए छोरी भनेर अनि अहिले किन सम्झाएको क्या। अब बेलुका
अब तपाईँले नि के पकाएर राख्ने, भाउजूलाई नि लिएर आउनु होला।
त्यो नाटकी भाउजूलाई पर्दैन बाबु छोरी हेर,
ए किन पर्दैन त?
त्यो उसको खुट्टा काटे पनि होइन,
नकाटिन त के काटेपछि मात्र उ गर्ने हो, नकाटिन त बोलाउन पर्यो नि खाना त। म त नन्द उहाँको, म त माया गर्छु नि।
उसले मुख चलाएपछि अब त्यही पकाउँछ कि पकाउँदैन कि खान्छ कि त्यसै सुत्छ कि त्यो मलाई मतलब छैन। म चाहिँ छोरीले जा
बरु बुहारीमा पकाइदिन्छु, सासू के अरे सासू भन्छु रे, ससुरा बुहारी बसेर खाम्ला भन्ने ठाउँमा अब छोरीको घर आएर पकाइदियो भन्ने।
कसलाई भने हो त? मैले आफ्नै छोरीलाई भनेको,
आफ्नै छोरीलाई त भनेको मेरो अब बा त अब मलाई घाँडो छैन, म पकाएर दिन्छु खाना जतिखेर नि दिनदिनै आयो नि दिन्छु, तर त्यस्तो गराउन हुँदैन कि बाउजूलाई माया गर्नुपर्छ।
मैले गराएको। माया त यति माया गर्छु कि म यति माया, हेर छोरी, अब दुध पनि उसकै हातमा, खसी बेचेको पैसा नि उतैकै हातमा, सकुन्जेल त उसले पकाउन्जेल त सबै उसको हातबाट खाएको।
जतिखेर नि कराएको कराइ गर्नुहुन्छ होला नि।
अहिले पकाउनै सक्दिनँ, जहाँ जान्छ जा, जहाँ जान्छ खा भने भएर।
त्यही त यता सुन्नु, यत्र दिन तपाईँलाई भाउजूले पकाएर खाना दिनुभयो, सबै काम गरिदिनु भयो, एक दिन नपकाएर दिँदा कस्तो हुने रहेछ? एक दिन लुख्रुक्कै अहिले आज छोरीको घरमा आउन पर्यो नि, आफै बुझ्नु त कस्तो हुने रहेछ एक दिन खाना नपाउँदा।
ए छोरी, मलाई यसरी बच्चा चाहिँ नला है, तेरो जे भयो नि म बाउ हो।
अब बाउ त हो, तर बाउ नि बाउको जस्तो ठाउँमा हुनपर्छ क्या, भाउजूले त्यसरी हेला गर्न हुँदैन। मलाई नि कोहीले त्यस्तै हेला गर्यो भने तपाईँले कस्तो लाग्छ भन्नु त?
ए बाबा, तँ अहिले केटकेटी नि छ, तँ बालाकै छ, कुनै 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 अब ठुल्ठुलो अब समस्या परिआएको छैन।
केटाकेटी भयो नि म त बुझेको छु।
अब भोलि तँलाई पनि अब समस्या पर्ला, त्यो समस्या टार्नै पर्ला। समस्या टार्ने बेला तँलाई 2 रुपियाँ पैसा ला खा, ल समस्या खा भन्दैन। अनि त्यतिखेर तेरो टाउकोबाट तेरो पसिना आउँदाखेरि पो चट चट, हँ बा मेरो बाउले त सबै सही सही कुरा गरेको छ, मै पो उठ्छु भनेर पछ्याउनु पर्ला।
अनि के अहिले म गलत कुरा भनेछु र?
यो पछ्याउने काम नगर। अहिले सबै तेरो गलतै गलतै छोरी, गलतै गलत।
तपाईँलाई त त्यस्तै लाग्छ।
तँ हेरिकन त म त
तपाईँको पक्षबाट बोल्दैछ छोरी राम्रो भन्नुहुन्छ, भाउजूको पक्षबाट बोल्दा अब मेरो छोरी राम्रो होइन भन्नुहुन्छ। यहाँ मच्छरले नि टोकेर हैरानै पार।
पक्ष विपक्ष मैले गरे होइन। तेरो भाउजूको मुख एकदम छुच्चो भन्दा नि छुच्चो क्या, वनको काँडा बरु त्यहीको काँडा समात्दाखेरि बरु त्यो बोधो होला, तर तेरो भाउजूको मुख त्यति छुच्चो क्या, त्यति तिखा।
अब धेरै कुरा भयो बा, भाउजूको नि अब धेरै कुरा नकाट्नु, मसँग त काट्नु भयो, अब अरू गाउँलेसँग नकाट्नु होला, घरको कुरा कहिले काट्न हुँदैन।
मैले हेर छोरी, मैले काटेको छैन।
त्यहीले अब
अब जे भयो भयो, बाउछोरीको कुरा भयो। ल म पैसा दिन्छु, तैँले खसीको मासु ल्याएर टक्क पका, बाउ छोरी भएर मजाले खाने।
पैसा त पर्दैन के बा।
अनि त्यो मेरो बुहारीले अनि छुच्चो मुख चलाएको, अनि अँ भाइ व्यर्थै बनाउँछु भन्न भने जस्तो खानु।
ए पैसा त पर्दैन के बा, म लिइहाल्छु।
हेर त छोरी, लान ला।
पैसै नभए जस्तै गराउनुहुन्छ तपाईँले फेरि।
ए पैसा नभएको हो, ए हेर त यहाँ, ए
ओहो पैसा त टन्नै राख्नुहुन्छ त।
ल त्यसै बाउ कराएको होइन के, त्यसै के म जे भयो नि अब
ए त्यसो पैसाको घमण्ड देखाउनु भयो होला। दिनु
घमण्डी देखाएको होइन। ल यो 1000 रुपियाँ, ल
1000 रुपियाँ नि कहाँ 1 किलो आउँछ त?
ल 1500 रुपियाँ, ल ल चट्टले छोरी मजाले खाने हेर बाउ छोरी।
ल
बेलुका खानु आउँछु म, अहिले म हिँडेँ।
अनि 1 किलो भ्याउँछ
बाउ छोरी एक किलो पुगिहाल्छ नि, पुग्दैन त?
नाइ कि आधा किलो भयो नि हुन्छ फेरि।
ए बल्ल बल्ल भेटेको बाउ छोरी, त्यो तेरो भाउजू छैन मेरो बुहारी, त्यसको छेउमा तमास गरेर त्यसलाई त देखाइ त क्रक उसले नखाए पनि नदेखे पनि चट्ट हात धोएर मुख मुख आहा गरेर जानुपर्छ छोरी।
भाउजूलाई नि बोलाउला के बा।
ल है, ल बेलुका आउँछु म खानलाई।
ल ल छिटो आउनु ल, भाउजूलाई लिएर आउनु ल। कस्तो बाउ हो त, भाउजूलाई नि देखि नसनी। अब मासु लिन जान पर्ला अनि यतिखेरै जान पर्यो, प्याज स्याज नि बजारबाट लिन पर्ला, त्यो बिनालाई नि दिएर सक्यो अहिले, लसुनहरू सकिएछ, जानु पर्यो।
उफ, अब हतार हतार गरेर यो मसला ठिक पारेर राख्न पा आनन्दै।
केमा चाहिँ आनन्द भयो नि मलाई आज।
होइन के गरेर मरेको हो?
मरे भए घर आउँथ्यो नि त, काम गरेको पैसा चिसो मौसममा भएको सानोतिहारमा एक गिलास मात्रै खाम भनेको, खाना खाना मिठो लाग्यो, 100 रुपियाँ 500 रुपियाँ लिएर गएको, सितन खाँदा रक्सी खाँदा 500 रुपियाँ पैसा सबै सिधेर आयो। ल
राक्षस अलक्षिण्य घोप्टे, आफ्नै मात्र आफै मात्र घोप्टेर भयो, घरमा स्वास्नी छ भन्ने याद आएन?
अनि तिमीले काम गरेर खाऊ भनेको होइन मलाई, काम गरेर खाएँ म पनि।
अलक्षिण्य काहीँ नभएको,
अनि
घरमा भात घिच्न मात्रै घर छ भनेर सम्झिने हो, खाने बेलामा पनि घरमा स्वास्नी छ भनेर दुई चार पिस यसो ल्याइदिन हुँदैन?
ल्याउँदै ल्याएको थियो,
आफू चाहिँ यहाँ ए बुढोले मासु ल्याउँछ भनेर उफ्रो उफ्रो परेर यहाँ सारा दुनियाँ गाउँै घुमेर चाहिँ यहाँ मसला र टमाटर ल्याएर झन् मक्ख परेर खानलाई भनेर यहाँ मुख मिठ्याएर बसेको छु।
एक दुई पिस त ल्याएको के अरे,
आफू स्वाद भट्टी जाँदै घिच्न पाउने रहेछ र पो घरमा महिना दिन 1.5 महिनासम्म नल्याउने रहेछ।
एक दुई पिस ल्याइदिएको, फेरि खाना मन लागेर बाटोमा खाएर आइसकेँ नि।
ए उच्च यो अलक्षिणीले आफ्नै थुतुनोमा हाल्दै पुगेन होला।
अब के बुढी, अब नखाने, अब खाइहालेँ। अलिक टाउको दुखेछ, छ भने 100 रुपियाँ पैसा ल्याउ न, फेरि दिन्छु।
ए 100 रुपियाँ पैसा, यही बाल्टिनको पानी चाहिँ टाउकामा मैले फेरि खनाइदिन नपर्छ नि, मलाई धेरै नउठाऊ। त्यत्रो पैसा भरि सबै काम गरेर मरेर कति कतिको घिचेर आएको,
खोइ अब सितन मागेको कतिको सितन दियो, हेटी हेटी देखेको थिएँ, खाएँ रक्सीको तालमा, रक्सी पनि दुई चार गिलास, रक्सी पनि दुई तिन गिलास चढिहाल्यो गयो।
घिच्न नपाएको। बरु त्यो उसले सुन्ताले घाँस काट्दिन आइज पैसा दिन्छु भनेको थिएँ, बरु जान पर्ने रहेछ, 200-400 भए नि आउँथ्यो। यो राक्षसले मासु ल्याउँछ र खाम्ला भनेर यहाँ मुख मिठ्याएर झन् घर कुरेर बसेको त अलक्षिणले त आफै घिचिएर चाहिँ मरेछ।
ओहो, सुन्नेताले घाँस काट्ने मान्छे खोजेको थियो,
हो खोजेको थियो, जा मर काट्नलाई राक्षस।
म जान्छु, फेरि जान्छु, फेरि पैसा लिन्छु, फेरि भट्टीमा गएर खाएर आउँछु।
यस्तालाई त भगवान्ले नि के जुनी दिनु हो, यो धरतीमा किन टेकाइदिएका हुन्? धरतीलाई बोझ मात्रै बेकारको, पैसा देख्नै नहुने, घिचिहाल्न पर्ने, अनि त्यहाँबाट कहाँबाट चाहिँ हुन्छ, कहाँबाट चाहिँ पुग्छ, अनि कहाँबाट चाहिँ मासु खान पर्यो ल्याले बुढी पैसा भन्ने अलक्षिणे ल्याएर राख्न दिन पर्यो नि स्वास्नीलाई।
धेरै नकराउ,
पैसा कमाउन पाएन घिच्ने हतार, हातमा पैसा त देख्नै नहुने क्या, खाइहाल्न पर्ने
धेरै नकराउ, नकराउ। अब पैसा छैन भने यही लगिदिन्छ
मान्छे चाहिँ तँलाई यो अर्काले मागी मागी ल्याएको कुरा लैदिन्छस्, म त फिर्ता लैदिने हो, किन दिन्छु र मैले? अर्काले यहाँ दारा निच्याएर दुनियाँ ठाउँमा झुकेर चाहिँ ल्याएको कुरा अनिखेर
होटलको भट्टीवाला साइलेर दिन्छ अनि एक गिलास खाएर आउँछ क्या।
यस्ता यो रक्सीका पुङहरूले त स्वास्नी पनि बेच्छन् भन्थे, कस्तालाई भन्ने रहेछन् भन्दा यस्तालाई भन्ने रहेछन्। अर्काले मागेर ल्याएको सम्भव भट्टीको साउनीलाई दिएर चाहिँ खाने रक्सी खान्छु भन्ने त यही भएर स्वास्नी पनि बेच्ने रहेछन्, घरबारी बेचेको पनि पत्तो नपाउने रहेछन् यस्तो रक्सी खाने मान्छेले त। कस्तालाई रचन भन्दा यस्तैले रचन, मलाई बुझेँ अब।
भट्टीको साउनीलाई माया गरे पो अनि हामीलाई पनि माया गर्छन् त।
त्यति बस्न पर्थ्यो नि त, किन मरेको घरमा? त्यहीलाई माया गरेर उही बसा भए हुन्थ्यो त।
रक्सी मिठो मिठो रक्सी दिन्छ, कोदोको प्योर मजाले दिन्छ, आनन्द भएर खाने मजाले।
त्यो चाहिँ राक्षस यस्ता कोही त दुनियाँ सत्तुरको नि नपरुन् भगवान्, कुन दिनमा भित्रिन आएछु म। यस्ता लोग्ने गतिलो नभएपछि स्वास्नी मान्छेले दुःख काल खोज्न अन्त कहीँ जान नपर्ने रहेछ।
धेरै नरिस क्या, धेरै
कमाएर 2 रुपियाँ ल्याउला भन्दाखेरि उल्टो घिचेर चाहिँ आएर चाहिँ यहाँ अझ पैसा दे रे, यही मागेर ल्याएको नि लगेर दिन्छु रे।
धेरै नरिसी, टाउको दुखेछ।
जिन्दगीमा 2 रुपियाँ पैसा जमाउन नसक्ने भएपछि चाहिँ कसरी उँभो लाग्ने हो त? कमाएर मात्रै के गर्ने? अलिअलि त खान पर्छ हो, खानको लागि दुःख गर्ने हो मान्छेले, दुःख नि गर्न पर्छ, खान नि पर्छ। त्यो 1 रुपियाँ घरै नल्याउन त काम गरेर के अर्थ भयो त?
2 रुपियाँ 1 रुपियाँ के आउँदैन, एउटा चक्लेट आउँदैन,
लै आएछ त रास घिचिस होला त टन्न अगाउँची।
टन्न खाएँ म त।
यस्ता पागल, यस्ताले जिन्दगी पाएको चाहिँ कसरी हो? भगवान्ले किन दिएका हुन् क्या? सारा मान्छेको हात खुट्टा लग्छन्, सारा मान्छे
धेरै नकर नि,
अङ्ग भङ्ग भएका छन्, यस्ताको चाहिँ लैदिनु बरु, सजन मान्छेको किन लग्नु हो क्या हात खुट्टा पनि?
धेरै नकर, यहाँ उल्टी आउनु लागेको छ, उल्टी गरिदिन्छ।
बेकारको मर बरु मर आनन्दै हुन्छ, बरु पोइ मरो भन आनन्दै, बरु केही न कामको झिक्देला गाँर भन्दा थप्देला गाँर, यस्तो पोइ हुनुभन्दा त बरु एक्लै बसा भए आनन्द भइहाल्थ्यो त। बेकारमा के को?
बिहा गर्नु रहेछ कोनि खै। यस्ता राक्षसलाई कुरेर यस्ता राक्षसको घर बसिरहनु भन्दा त बरु जान्छु त्यही सुनितेको घाँस काटिदिन्छु र बरु 2-4 सय भए पनि दिन्छे होला, वचन खाइ खाइ भए नि काट्दिएर चाहिँ मासु ल्याएर तेरो अगाडि देखाइ देखाइ पकाएर खान्छु। हेर्लास् न, तैँले स्वाद भट्टीमा बसेर घिचेर आएको होइन,
मासु, ओहो मासु भनेपछि बुढी मिठो हुन्छ।
चक्कुले स्वाट्ट पारिदिन्छ जस्तो रिस उठ्छ।
अनि मासुसँग पनि एक माना लिएर आऊ है।
ए हुन्छ, त्यही त राक्षसलाई खुवाउनको लागि, त्यही एक माना थप्नको लागि त मैले जान लागेको दुःख गर्नलाई। स्वाद सधैँ स्वास्नीले कमाएको मात्र घिच, आफ्नो कमाइ त कुनै दिन स्वास्नीलाई 2 रुपियाँ दिन जाने होइनस्। चाहिन भएको पागल जस्तो हेर, तेरो यस्तै बानी बेहोरा हो भनेदेखि कुन दिन म सत्त पहिला गइदिन्छु अनि ठिक्क हुन्छ तँलाई। म भएर तैँले महत्त्व नबुझेको होस्, पहिला गएस् त महत्त्व बुझ्लास् नि, स्वास्नी नहुँदाको घर कस्तो हुँदो रहेछ भनेर।
पहिले नजान, म जस्तो मान्छे पाउनु फेरि मुस्किल पर्छ। म खाएर आए पनि मेरो बुढीलाई माया गर्छ।
मरे मर सरे सर जेसुकै गर, म त यो अर्काको यो मागेर ल्याएको थिएँ, यो पनि बरु पुऱ्याइदिन्छु म रचनाकोमा। अब खाना नपाएपछि किन उ गर्ने हो र, अनि गएर उता उतै घाँस काटेर चाहिँ म पैसा लिएर आउँछु बरु।
मासु ल्यायो भने किन ल मासुमा हाल्नुपर्छ। रिसाएर हिँडे, अब पैसा कमाएर ल्याउँछ अनि मासु पनि लिएर आउँछ अनि मजाले खाने, फकाउने हो, 100 रुपियाँमा आउने, एक माना झ्याप्पै बोकेर ल्याउने, मासुसँग आनन्द बसेर खाने हो। मेरो के चयन छ गाटे, जति कराए पनि म रिसिने होइन, जो रिसिन्छ उसको मुख कालो हुन्छ।
कति मछेट लाएका दिक्क लाग्ने गरेर छ्या। भित्र गर
नवीनलाई मैले 500 रुपियाँ दिएर घाँस काट भनेको थिएँ, डोको नामले छोडेर गएछ, कहाँ गएको त्यो? ए भाइ
रित्तै डोको निकै घाँसको त मुठै डोकै ल्याउने हो कि झैँ गरेर फुर्ती गरेर बस्नु भएको थियो, फेरि रित्तो डोको लिएर आउनु भएको।
सबै गरेको जति बुहारी तिम्रो कारणले भयो।
फेरि ती यता गर उता गर कुरा घुमाएर ल्याएर फेरि मैलाई के फेरि
नवीनलाई मैले 500 रुपियाँ दिएर घाँस काट्न लगाएको थिएँ, अनि डोको नामलै छोडेर त्यो कहाँ गयो कहाँ गयो कहीँ खोज्दा नि पत्ता लगाउनु सकेन मैले।
अनि के मैले गर्नु नमिल्ला नकाट भने?
के न भने थाहा छ?
अचम्म। तपाईँ यस्तो के तपाईँ किन कहिले बुहारीलाई कहिले गाउँलेलाई कहिले छिमेकीलाई त्यो दुनियाँलाई दोष लाउनु भन्दा त ए भगवान् मै उस्तो भएर पो मान्छेले मलाई यस्तो व्यवहार गरेका हुन् कि भन्ने सोच्नु के
यो सबै सके पनि नसकेको नि दुःख खाएर पछि सुखो हुन्छ भनेर काम गरेको भए आज मेरो 500 रुपियाँ जाँदैन थियो, डोको नाम्लो बाटो बारीको बाटो छोड्नु नि पर्दैन थियो। आज मैले यो कुरा तिमीसँग राख्नु नि पर्दैन थियो। बारी के कुरा गरेँ त मैले तिमीले?
तपाईँले रे फेरि भयो के भए तपाईँ त एकदम तपाईँ त बौलाइसक्नु भयो। तपाईँ अब गाई गोरु बुढो भए भिर खोज्छ, मान्छे बुढो भए निउ खोज्छ भनेको चाहिँ तपाईँलाई हेरेर अहिले त म त छर्लङ्ग त्यही भएको हो। अब तपाईँलाई के गर्ने के, तपाईँलाई न काट्न मिल्ने न साट्न मिल्ने। अब
किन झगडा गरेर बसेको हो?
आइज त यी नमिने कि स्वास्नी, तेरै पहिले उहाँ घाँस काट्न स्वास्नी चाहिँ आउँदिन भन्दै ठुली पल्टी थिइस्, तेरो पोइ उहाँ घाँस काट्न भनेर 500 रुपियाँ लिएर डोको नाम्रो उहाँ बारीमै छोडेर कहाँ गयो अरे, संसार खोजेर भेटेनन् रे।
अनि तेरो बुढा कहाँ गए कहाँ गए?
यो मेरो बुढाले
मैले 500 रुपियाँ दिएर घाँस काटेर गाईलाई हाल्दै खोले पानी दियो, हजुर म दिन्छु गर्छु गर्छु, म यस्तो मनकारी यो काम भनेर
यहाँ खुट्टा काटेथ्यो मेरो सिसाले, रमितै एउटा कथै बन्ने भयो यो कुराको नि मेरो घरमा।
कथा म
यो म दुई दिन
मेरो पैसा उहाँ रक्सी खाएर त फिट्टान भएर घर पुगेको थियो त, कहाँ काम गरेर कमाएर पैसाले खाएर आएको भन्थ्यो त।
कमाउँछौ तिमीहरूका लोग्ने स्वास्नी, एक छाक बसी अर्को छाकको सोचाइ छैन स्वास्नीलाई त, त्यो त छोरा मान्छे।
ए भगवान्,
तिमीहरू कति न सोचाइ भएको जस्तो मान्छे फेरि कोही बेलामा उहाँ घिच्न नपाएर ए एक छाक उ दे त भन्दै दौडेर जाने मान्छेहरू हो।
त्यही त।
कति न फुर्ती फेरि कुरा चाहिँ ठुलो ठुलो गर्छन्, झन् काट्दिन्न त 2-4 सय भए नि हुन्छ भनेर आएको त झन् ठुल्ठुलो कुरा गर्ने,
ओ
अब 200-400 को कुरा होइन, 500 तिम्रो बुढाले लिइसकेर रहेछन्, काट्देऊ घाँस।
कति न म जतिको कोही छैन। सक्दैन म त अर्काको मलाई दिएको हो र मैले गरेँ, मेरो पहिला दिएको त पहिला लाउने हो,
ए लोग्ने स्वास्नीको नि अलग अलग व्यवहार
ए
अलग भइहाल्छ।
हुन्छ र?
कति न ठुलै कुरा गर्ने रहेछन्।
यस्तो नि बारी पैसा कमाएर लग्यो भने हातमा सत्त गर्छ, ओहो मेरो बुढाले पैसा कमायो भने ए बुढा बस यहाँ के भोक लाग्यो होला, के खानुपर्छ भन्ने होला। रसी खाएर आयो अनि मैले दिएको पैसा रसी खाएर रिस उठ्यो होला, खुरुक्क त्यो 500 पैसाको घाँस काटेर ल्याउँछौ।
ए मलाई दिनुभएछ, कहिले दिनुभएछ? मैले काट्दिनँ है।
तेरो बुढा लगेको, तेरो बुढा र त एउटै होइन।
ऊ गर्दैनन् भने घर जानु भयो, यिनीहरूको घर पकाउने भाँडो कालो कुचेको टुचेको जे भए लिएर आउनु।
ए त्यहाँ अर्काले दुःख गरेर उ गरेको कुरा त्यही मेरो पहिला जसलाई दिएको हो उहीलाई ल्याएर के के गराउन पर्छ गराउने।
ए त्यो घरको त भाँडा के तिम्रो पहिल्यै दुःख गरेर जोडेको त होला नि।
ए
जोडेको मेरो ठगेर गरेको तिमीले देखिन्छौ कुनै दिन एक रुपियाँ लिएर आउँछौ ऊ यसरी ठगेर उ गर्ने मान्छेले
ए हामीलाई त थाहा छैन बा, के यसले घाँस काट्दिन पर्यो दुई डोका, होइन भने त्यो 500 रुपियाँको घर घर सामान निकालेर लिएर आउनु जाने।
काट्दै म त सक्दैन, किन काट्ने?
ल पैसा कमाएर ल्याएदेखि नै मेरो बुढा आहा भन्ने, नकमाएदेखि त मलाई थाहा नभने हेर तेरो घरको गाग्री पकाउने भाँडाकुँडा खाने थाल
झन् होस् त भनेको त झन् ठुलो कुरा गर्ने रहेछन्।
बाउले साह्रो ल्याएर के जानु जानु।
सबै लिएर आउँछु, बुझ्यो?
ए ल्याउँछौ कि मैले फेरि चोरको दोष लाएर चाहिँ उ गर्दिनँ।
हेर बिना यो दुनियाँ कुरा नबढाउ।
होइन तिमी किन बुझ्दिनौ के? तिमीले बुझ्न पर्ने होइन, बुढालाई पैसा दिएको हो त बुढालाई ल्याएर काम लाउ न।
त्यही त, त्यसो भए त तिम्रो घर त बुढाको केही अधिकारै छैन।
अधिकार हुन्छ मान्छेको हुने होइन, केही खालको मान्छेलाई हुन्छ नि त।
हो, अधिकार हुन्छ भने त्यही घरबाट हामी सामान लिएर आउँछौँ,
त्यो रक्सी खाएर दिनरात हिँड्ने मान्छेलाई
ए
जेसुकै गरोस्।
तिमीले रक्सी खान्छ भनेर थाहा छैन, यिनले किन दिएको पैसा?
तिमी चुप लाएर बस त, जे गर्नु पर्छ म गर्छु, म हिँडी
यहाँ सुन्नु बाबा, यहाँ आउनु
भन
म त चोरको दोष लाउने हो, हेर्नु भाइ
अघिसम्म यहाँ
के को चोर?
मुद्दा हालिदिउँला फेरि मैले चोरको दोषमा निवेदन दिउँला। हेर्नु खुरुक्क त्यो उसैलाई ल्याएर समातेर घरमै छ बरु समातेर ल्याएर काम लाउनुहुन्छ भने लाउनु।
धेरै नचाहिने
ल
हेर्नु
कुरा नगर बिना, यो लिएर जाऊ, घाँस काटेर उ गर, यो बा यो घाँस यहाँ खनाइदिनु बा, काट्छिन् कि यसले नकाटेर
दुई डोको घाँस काट्ने हो, दुई डोको घाँस काट्ने हो त, घाँस काट्ने हो।
पागलका खालहरू के गर्नु हुन्छ, आफ्नै कोही गतिलो नभएपछि अरूलाई दोष दिएर के गर्ने हो र?
सुक्ख। अघिसम्म कोहीले कमाएर मासु ल्याउँछ भन्दासम्म मजाले खुसी भएर काममा टमाटर र अदुवा माग्न हिँड्ने,
ए आफू चाहिँ नि, आफू चाहिँ
ल
अनि
कतिले आफू चाहिँ
म लिएर आउँछु म सबै।
ल्याउन पर्दैन के, जान्छन् काट्न। यहाँ आउनु तपाईँ चुप्प लाएर बस्नु, नकाटेर सुक्ख।
हो ए घाँस काट्न सहमति भयो? ल सहमति हो।
नभएर सुक्ख।
पागलका खालहरू।
घर दुई डोको ल्याउने, 250 रुपियाँ डोको।
ल
ल
हामीले के गर्ने हो र, यो जसकोबाट ल्याएको त्यो तँलाई ल्याएको
तेरै नन्दकोबाट ल्याएको हो, तेरै नन्दलाई लैदिए घरमा रहेन र चाहिँ त्यही भएर बोकेर आइदिएको हो म त।
अन्त माग्न नि फेरि मेरै नन्दकोमा पो पुगे कि।
ल
आफू चाहिँ कति नमाग्ने जस्तो कोही बेलामा ग्यास भात भिज्नलाई पकाउन भएन भनेर लुप्रुक्क पुग्तिस् त दिएन ग्यास भन्दै ठुलो
त्यही त।
फेरि यहाँ ठुल्ठुलो स्वरले कुरा नगर है बारी, यहाँ जे जे भन त्यो मान्नु खुर्पे
कुरा गर्दिनँ आफू चाहिँ, कहिले केही नमाग्ने जस्तो सधैँ पुग्ने जस्तो गर्ने। फेरि एउटालाई पैसा दिन्छन् अर्कोलाई काम लाउँछन् पातकीहरू।
जा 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 सुन, पैसा कमाएर ल्याए हात बालेर ओ मेरो बुढा भन्ने पैसा
नगराउनु बा, रमिता नगर्नु, घाँस काट्न गई अब सिद्धियो कुरा, हिँड्नु।
हो।
नन्दकोमा गएर मागिरहेछ फेरि, हेर्नु न तपाईँको छोरीकोमा गएर ऐसम्म छ त पहिले मासु ल्याउँदैछ भनेर उफ्रु उफ्रु भएर मागे कि भन्, तेरो नन्दबाट मागे कि भनी अहिले पहिले मासु लिएर गर्न जान आएर गयो अनि दिन आएको यहाँ हिँड्नु।
ए उयो बुढाबुढीले ठ्याक्क मिलाएर त नि भातलाई चिक।
पहिले कमाउँदा भरि मिल्ने, नकमासी नमिल्ने क्या बा।
अँ यस्ता राक्षीलाई नगरे कसलाई भन्छ त नि?
के गर्नु, यो जँड्याको स्वास्नी हुनु पनि अघिल्लो जन्ममा कसको अभिसरापै पाएको हो कि अघिल्लो जन्ममा कसको ऋण खाएर सराप पाएर चाहिँ यस्तो भएको हो। आफ्नै लोग्ने गतिलो नभएपछि दुनियाँलाई दोष दिएर के गर्ने, दुनियाँसँग झगडा गरेर दुनियाँलाई नराम्रो सोचेर के गर्ने हो र? आफ्नो पोइ गतिलो भइदिया भएदेखि यसरी बाज्नै पर्थेन। नकाट्दिउँ भने पनि फेरि घर गएर एउटा कुकर मात्रै ल्याइदियो भनेदेखि पनि भरेदेखि भात पकाएर खानै खाँचो हुन्छ। उफ्रेर कतै कतै गर्छ, त्यो जुठे पनि कम्ताको बौला त छैन, मेरो पोइ जत्तिकै छ। अब त्यो भाँडा गरेर ल्याएर बेजेत गरेर गर्नुभन्दा त बरु काट्दिनै पर्यो नि। अब गाउँलेहरू जोडेर, गाउँलेसँग मान्छे जोडेर कुरा गरेर नि आफ्नै बन्दाम हुने हो। हामी जस्तो गरिबको बोलिदिने को हुन्छ र हाम्रो पक्षमा? अब जो ठुलो ठालु छ, जसको अलि धन सम्पत्ति छ, जसका अलि ठुल्ठुला घर छन्, उहीको पक्षमा बोलिदिने हो। जखानी म त अन्यायमै पर्ने हो। त्योभन्दा बरु यति घाँस काट्दै भनेदेखि दुई डोको घाँस काट्दै भने बरु जित्तेला। ए मासु ल्याम्ला, घाँस काटेर मासु ल्याम्ला र खप्प खाम्ला भनेर ठुलो मुख पारेर हिँडे। केही न केहीको के गर्नु, जँड्याको स्वास्नी भएपछि न मिठो खाना पाइने न भने बेलामा खाना पाइने, यस्तै हुने रहेछ त नि। म त कोही बेला त झोक चल्छ कि पहिला गइदिउँ जस्तो झोक चल्छ। मान्छे किन पहिला जान्छन् होला भनेको यस्तो अतिचारै भएपछि चाहिँ जाने रहेछन् क्या, बरु यसै भन त्यसै भन भनेर।